नमस्कार, म मिलन धरेल, राष्ट्रिय बाल अधिकार परिषद कार्यकारी निर्देशक। राष्ट्रिय बाल अधिकार परिषद नेपालको बाल अधिकार संरक्षण र सम्वर्धन गर्ने उच्च स्तरीय निकाय हो। माननीय मन्त्रीज्यू नै यसको अध्यक्ष रहनुहुन्छ। यसमा सातै प्रदेशका सचिवज्यूहरू, सामाजिक विकास मन्त्रालयका सचिवज्यूहरू सदस्य हुनुहुन्छ। सङ्घीय निकायका सहसचिवज्यूहरू यसको सदस्य हुनुहुन्छ। विशेष गरी यसले तीनटा क्षेत्रमा काम गर्ने गर्छ। एउटा नीतिगत परामर्शको क्षेत्रमा र सङ्घीय, प्रदेश र स्थानीय तहको क्षमता विकासको क्षेत्रमा र साथसाथै राष्ट्रिय बाल संरक्षण प्रणालीको परिचालन र सञ्चालनका क्षेत्रमा यसले काम गर्ने गर्छ। नेपालमा बाल अधिकारको सवालमा हामीले कुरा गर्नुपर्दा 2072को जुन हाम्रो संविधान आयो त्यसपछि त्यसको मौलिक हक कार्यान्वयनका निम्ति हामीले बालबालिका सम्बन्धी ऐन 2075को व्यवस्था गरेका छौँ। 2075को व्यवस्थाले तिनै तहमा बाल अधिकार संरक्षण र सम्वर्धनका निम्ति नीतिगत र संरचनागत व्यवस्था गर्नुपर्ने दायित्व सिर्जना गरेको छ। जस अन्तर्गत सङ्घीय तहमा राष्ट्रिय बाल अधिकार परिषद रहेको छ भने प्रदेश तहमा प्रदेश बाल अधिकार समिति र स्थानीय तहमा स्थानीय बाल अधिकार समितिहरू रहेका छन्। यी तिनै तहका संरचनाहरूलाई व्यवस्थापन र परिचालन गर्नका लागि प्रत्येक तहले आफ्नो बाल अधिकार संरक्षण र सम्वर्धन सम्बन्धी कानुनी र नीतिगत व्यवस्था गर्नुपर्ने दायित्व रहेको छ। राष्ट्रिय बाल अधिकार परिषदले यी दायित्वलाई परिपूर्ति गर्नका निम्ति गत एक वर्षदेखि यता विभिन्न स्थानीय तह र प्रदेश सरकारहरूसँगको समन्वय, सहकार्य र अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्दै आइरहेको छ, जसबाट हामीले 542वटा स्थानीय तहमा यो छलफल चलायौँ र त्यसको परिणामस्वरूप अहिले हामीसँग 200 भन्दा बढी स्थानीय तहमा बाल अधिकार समिति गठन भइसकेको छन्। तिनीहरूमा बाल अधिकार संरक्षण सम्वर्धन सम्बन्धी कार्यविधि तयार भएको छ। 150 भन्दा बढी स्थानीय तहमा बाल कोषको स्थापना भएको छ भने करिब 60वटा स्थानीय तहमा बाल कल्याण अधिकारीको नियुक्ति भइसकेको छ। यसले सिङ्गो नेपालमा बाल अधिकार संरक्षण र सम्वर्धनमा एउटा योगदान पुग्ने विश्वास हामीले लिएका छौँ। बाल संरक्षण प्रणालीको सवालमा कुरा गर्नुपर्दाखेरि बाल हेल्पलाइन सेवा 1098 र बालबालिका खोज तलास सेवा 104 को सञ्चालनलाई महत्त्वपूर्ण हिसाबले हेरेका छौँ। अहिले हामीसँग देशभरि 18वटा स्थानमा बाल हेल्पलाइन सेवा 1098 सञ्चालनमा रहेको छ भने नेपाल सरकारले यसलाई नियमित रूपमा विस्तार गर्दै जाने र देशभरि करिब 40 भन्दा बढी स्थानमा यसलाई पुर्याउने लक्ष्य लिएको छ। साथसाथै हामीले सातै प्रदेशमा बाल बालिका खोज तलास सेवा केन्द्रको विस्तार गर्ने योजना यसै वर्षमा लिएका छौँ, जस अन्तर्गत अहिले हामीले प्रदेश नम्बर 1 लुम्बिनी प्रदेश र प्रदेश नम्बर 2 मा खोज तलास सेवा सुरुवात गरिसकेका छौँ भने बाँकी प्रदेशहरूमा हामी छिटै सुरुवात गर्दैछौँ। गत आर्थिक वर्ष हामीले बालबालिका खोज तलास सेवाबाट 3000 भन्दा बढी बालबालिकाहरूको खोजी गरी परिवारमा पुनर्मिलन गरायौँ भने बाल हेल्पलाइन सेवा, खोज तलास सेवा र परिषद आफ्नै पहलमा 15,000 भन्दा बढी बालबालिकाहरूलाई विभिन्न किसिमका संरक्षण सहायताहरू प्रदान गऱ्यौँ, जसमध्ये करिब 4,000 बालबालिकालाई हामीले उद्धार संरक्षण व्यवस्थापन गर्ने कामहरू गरेका छौँ। नेपाललाई सडक बालबालिका मुक्त राष्ट्र बनाउने अभियानको नेतृत्व राष्ट्रिय बाल अधिकार परिषदले गरिरहेको छ र यसमा हामीले सफलता प्राप्त गरेका छौँ। अब आगामी दिनमा हाम्रो प्राथमिकताका विषयमा विशेष गरी स्थानीय तह र प्रदेश सरकारहरूबाट बालबालिकाको क्षेत्रमा लगानी अभिवृद्धि गर्ने, अपाङ्गता भएका बालबालिकाहरूको अधिकारको संरक्षण गर्ने, पछाडि पारिएका अल्पसङ्ख्यक समुदायका बालबालिकाहरूको हक अधिकारको सुनिश्चितता गर्ने र विद्यालय, समुदाय र बाल क्लबहरूमा बालबालिकाको सहभागिता संरक्षणलाई सुनिश्चितता गर्दै नेपाललाई बालमैत्री राष्ट्र बनाउने हाम्रो अभियान रहेको छ। यस अन्तर्गत बालबालिका खोज तलासका कुराहरू, बेचबिखन ओसार पसार विरुद्धका अभियानहरू हामी चलाउनेछौँ र यसमा नागरिक सङ्गठनहरूको सहकार्य असाध्यै महत्त्वपूर्ण रहनेछ। राष्ट्रिय बाल अधिकार परिषदले नागरिक सङ्गठनहरूको सहकार्य र समन्वयलाई प्राथमिकतामा राखेको छ। अहिले हामीले राष्ट्रिय बाल अधिकार परिषदकै अङ्गकै रूपमा नागरिक सङ्गठन समन्वय तथा सहकार्य उपसमिति गठन गरेका छौँ। परिषद सदस्यले त्यसको संयोजन गर्नुहुन्छ। हामीसँग नागरिक सङ्गठनका विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू रहेको विज्ञ समूह हामीले गठन गरेका छौँ र यसका साथसाथै विभिन्न कार्यक्रमहरू हामीले नागरिक सङ्गठनहरूसँगको सहकार्यमा गर्ने गरेका छौँ। यसबाट राष्ट्रिय बाल अधिकार परिषद र नागरिक सङ्गठनहरूको सहकार्य पनि मजबुत हुँदै गइरहेको छ। आगामी दिनमा पनि हामीले नागरिक सङ्गठनहरूले नेपाल सरकारको नीति अनुरूप बालबालिकाको संरक्षण र सम्वर्धनका निम्ति उनीहरूको हक अधिकारका निम्ति सहकार्य गर्ने अपेक्षा लिएका छौँ र यो वर्ष नेपालले राष्ट्रिय बाल अधिकार नीति साथसाथै बालबालिकाको निम्ति 10 वर्षीय राष्ट्रिय कार्ययोजना पनि अनुमोदन गर्ने तयारीमा रहेको म यहाँलाई जानकारी गराउँछु। लोकल लेभलमा गएर हामीले हेर्ने हो भने मूलत दुईटा पक्ष चाहिँ असाध्यै धेरै गम्भीर रूपमा हामीले देखिरहेका छौँ। एउटा चाहिँ बालबालिकाहरूको जोखिमताको कुरा, विशेष गरी सामाजिक सुरक्षाको अभावमा, अभिभावकमा रहेको गरिबी र कमजोरीहरूका कारण, पारिवारिक विखण्डनका कारण बालबालिकाहरूको जोखिमता बढ्दछ। विशेष गरी बालबालिकाहरू श्रममा जाने, सडकमा आइपुग्ने र अनधिकृत ढङ्गले बालगृहहरूमा पुग्ने कुरा चाहिँ यो जोखिमताको रूपमा हामीले पाइरहेका छौँ। अर्कोतर्फ बालश्रमको कुरो पनि त्यत्तिकै टड्कारो रूपमा हामी कहाँ रहेको छ। नेपालले आफूलाई मार्गदर्शक राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय स्तरमा चिनाइरहँदाखेरि बालश्रम न्यूनीकरण हाम्रो निम्ति एउटा ठुलो चुनौतीको विषय बनेको छ। त्यसैले गर्दाखेरि स्थानीय तहमा अब हाम्रो प्राथमिकताको क्षेत्र भनेको चाहिँ बालबालिकाका निम्ति सामाजिक सुरक्षाको सुनिश्चितता र पारिवारिक सबल वातावरण बनाउनु चाहिँ अहिले हाम्रो निम्ति महत्त्वपूर्ण विषय रहेको छ। अभिभावक शिक्षा, पारिवारिक सुरक्षा र बालबालिकाहरूलाई सामाजिक सुरक्षासहित अगाडि बढायौँ भने हामी चाहिँ यो बालश्रम अनि यो जोखिमताहरू न्यूनीकरण गर्दै बालबालिकाको सुरक्षालाई अझ बलियो बनाउन सक्छौँ। यसका पछाडि विभिन्न कारणहरू छन्। अब झट्ट हेर्दा गरिबी एउटा महत्त्वपूर्ण कारणको रूपमा हामी देख्न सक्छौँ, तर सँगसँगै समाजमा बढ्दै गइरहेको ग्याप भनौँ न, यो हुने खाने र हुँदा खानेहरू बिचको ग्यापले पनि एउटा ठुलो समस्या बनाएको छ। यद्यपि हामीले बालश्रम निवारणमा ठुलो सफलता चाहिँ हासिल गरेका छौँ। हामी 2012तिर हुँदाखेरि नेपालमा 16 लाख श्रमिक बालबालिकाहरू थिए भन्ने कुरालाई अहिले हामीसँग भएको तथ्याङ्कले 2018-19 को जुन सर्वेक्षण भयो त्यसले चाहिँ करिब 11 लाख बालबालिकाहरू श्रममा छन् भन्ने कुरालाई चाहिँ हामीले 5 लाख बाल श्रमिकहरू घटाउन सक्यौँ। तर पनि हामीसँग प्राकृतिक विपद छ, अनि त्यसै गरी अब अघि मैले भनेको पारिवारिक विखण्डन छ र सँगसँगै समाजमा जुन एउटा बढ्दो ग्याप छ हुने खाने र हुँदा खानेहरूको र सहरीकरणले चाहिँ बालबालिकाहरूको जनजीवनमा पारेको प्रभावका कारण पनि श्रम चाहिँ बाल श्रमको सङ्ख्या चाहिँ जोखिमको रूपमा हामीले देखिरहेका छौँ। अहिले नै उदाहरण लिउँ, अब अस्ति भएकै वर्षाको कुरा गरौँ होइन, करिब हामीसँग ठुलो सङ्ख्यामा किसान दाजुभाइहरू चाहिँ अब मारमा पर्ने स्थिति बन्यो। यसको प्रत्यक्ष प्रभाव चाहिँ अब बालबालिकामा पर्छ, किनभने आम्दानी नभइसकेपछि, पोषण नभइसकेपछि बालबालिकाहरू विद्यालय जान सक्दैनन् र विद्यालयबाट ड्रप आउट भएका बालबालिकाहरू जाने ठाउँ भनेको बालश्रम नै हुन्छ। त्यसले गर्दाखेरि यसलाई जोगाउनका निम्ति हामीले सामाजिक सुरक्षाका कार्यक्रमहरू चाहिँ लागू गर्नुपर्ने देखिन्छ। अहिले सङ्ख्यात्मक हिसाबले हेर्नुहुन्छ भने चाहिँ सबैभन्दा धेरै कृषिमा बाल श्रमिकको प्रयोग देखिन्छ सङ्ख्यात्मक हिसाबले, तर गाम्भीर्यताको हिसाबले हेर्नुहुन्छ भने चाहिँ इँटा उद्योग, घरेलु श्रम र अहिले यहाँले भन्नु जस्तो मनोरञ्जन तथा सत्कार व्यवसायमा रहेका बालबालिकाहरूको समस्या चाहिँ ठुलो छ भन्ने कुरा विभिन्न अध्ययन प्रतिवेदनहरू र सञ्चार माध्यममा आएका जानकारीहरूले त्यो देखाउँछ। तर हामीलाई के लाग्छ भनेदेखि यो समस्या समाधान गर्नका निम्ति चाहिँ अब एकीकृत बाल श्रम अनुगमन र कारवाही प्रणाली हामीले सञ्चालन गर्नुपर्छ। जस्तो हामी कहाँ श्रम कार्यालयले बाल श्रमको अनुगमन नियमन गर्ने काम गर्छ, तर उसँग फेरि उद्धार संरक्षण व्यवस्थापनको पाटो बलियो छैन। त्यसले गर्दा बाल अधिकार परिषद र हाम्रा संरक्षण प्रणालीहरूले फेरि उद्धार संरक्षण व्यवस्थापनको काम प्रभावकारी गर्न सक्छन्, तर बाल श्रम अनुगमनको फेरि उहाँहरूलाई अधिकार प्राप्त छैन। त्यसै गरी स्थानीय तहले चाहिँ रोकथामका कामहरू र पुनर्स्थापनाका कामहरू बलियोसँग गर्न सक्नुहुन्छ, तर उहाँलाई श्रम नियमनको अधिकार छैन। त्यसैले स्थानीय तह, श्रम कार्यालय र यो बाल संरक्षण प्रणाली परिषद अन्तर्गतका बाल संरक्षण प्रणालीहरूको एकीकृत एउटा समूह बनाएर बाल श्रम उद्धार संरक्षण र व्यवस्थापनको काम गऱ्यौँ भनेदेखि यो क्षेत्रमा पनि हामी सहजै सफलता चाहिँ हासिल गर्न सक्छौँ। एक नम्बर काम चाहिँ सबै स्थानीय तहले आफ्नो स्थानीय तहमा बाल अधिकार संरक्षण र सम्वर्धन सम्बन्धी कार्यविधि बनाउने र संरचनागत व्यवस्थाहरू गर्नुपर्ने हुन्छ। त्यसो गर्ने बित्तिकै देशभरि जुन सङ्ख्यामा जस्तो अब अहिले अघि मैले भने राष्ट्रिय बाल अधिकार परिषदले 15,000 बालबालिकालाई संरक्षण सहायता प्रदान गर्यो, तर यदि स्थानीय तहमा जाने हो भने त्यो सङ्ख्या चाहिँ 20-25देखि लिएर 100-150 सम्मको सङ्ख्या हुन जान्छ। त्यति व्यवस्थापन गर्नलाई स्थानीय तहलाई ठुलो बर्डन पनि हुँदैन। त्यसैले स्थानीय तहमै संरचना र नीतिहरू बनाउनु चाहिँ पहिलो प्राथमिकताको काम हो एक। दोस्रो, अहिले यहाँ काम गरिसकेपछि गत एक वर्षको अनुभवमा मैले के अनुभूति गरेँ भने हामीसँग पर्याप्त मात्रामा उद्धार संरक्षण व्यवस्थापन गर्ने पुनर्स्थापना केन्द्रहरू छैन रहेछन् र जति छन् ती पनि असाध्यै धेरै काठमाडौँ केन्द्रित छन्। तिनीहरूलाई अब विस्तार गर्नु जरुरी छ। प्रत्येक प्रदेशमा, प्रत्येक जिल्लाहरूमा अथवा सकिन्छ भने दुई तिनवटा जिल्लाको साझा गरेर पुनर्स्थापना केन्द्र र संरक्षण गृहहरूलाई व्यवस्थापन गर्न सकियो भनेदेखि यस्ता बालबालिकाहरूको समस्यालाई हामी समाधान गर्न सक्छौँ। र तेस्रो महत्त्वपूर्ण कुरा भनेको यो चाहिँ मल्टिसेक्टरल इन्टरभेन्सन हो, बहुपक्षीय हस्तक्षेपको अभ्यासलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसैले शिक्षकहरू सचेत हुनु पर्यो, स्वास्थ्यकर्मीहरू सचेत हुनु पर्यो, प्रहरीहरू सचेत हुनु पर्यो कि कुनै पनि बालबालिका मेरो स्वास्थ्य संस्थामा आउँदाखेरि अरू कुनै रोग देखिएको छैन र उसमा कुनै किसिमको शङ्कास्पद घाउ चोटपटक देखिएको छ भने कतै ऊ दुर्व्यवहार हिंसामा परेको छ कि भन्ने अनुगमन गर्ने र त्यसलाई चाहिँ रिपोर्ट गर्ने सिस्टम हामीले बनायौँ भनेदेखि हामी धेरै हदसम्म यसलाई चाहिँ न्यूनीकरण गर्ने र सम्बोधन गर्ने अभ्यासमा पुग्न सक्छौँ। म राष्ट्रिय बाल अधिकार परिषदको तर्फबाट सम्पूर्ण नेपाली अभिभावक र बालबालिकाहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने बाल अधिकारको संरक्षण र सम्वर्धन केवल वयस्कहरूले दिने दायित्व मात्र होइन, हामी स्वयं बालबालिकाहरूले पनि कर्तव्य पालनासहित आफ्ना घर परिवारमा आफ्नो अभिभावकहरूसँग यसका बारेमा छलफल गर्ने र आफ्ना कुराहरू राख्ने बानी विकास गर्नुपर्छ। अभिभावकज्यूहरूले पनि बालबालिकाहरूसँगको संवाद, बालबालिकाहरूसँगको समय र उहाँहरूको समस्यालाई सुन्ने र त्यसअनुरूप आफ्नो गतिविधिलाई अगाडि बढाउन सक्नुभयो भने सधैँ राज्य र सरकारले गरेन भन्नुपर्ने अवस्थाबाट हामी मुक्त हुनेछौँ। नेपाललाई बालमैत्री बनाऊँ, त्यसको सुरुवात हामी आफ्नै घरबाट गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।